Happy birthday. Hello everyone, welcome back to my new video. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु है। आज चाहिँ के हो तपाईँहरूलाई थाहा छ? थाहा हुने जतिले कमेन्ट गर्न नबिर्सनु होला। मेरो बर्थडे रहेको छ आज चाहिँ है। सो मैले त्यति स्पेसल गर्दिनँ, किन भन्दाखेरि अहिले मेरो स्पेसल मान्छेहरू मेरो साथमा हुनुहुन्न। सो त्यही भएर म चाहिँ अहिले त्यस्तो स्पेसल तरिकाले बर्थडे मनाउन चाहन्न। र आजदेखि चाहिँ मेरो आयु घट्यो भनौँ न, एक वर्ष आयु घट्यो है। सो अब मलाई चाहिँ हिजो राति नै मेरो जेठो दाइ अनि बुढाले चाहिँ बर्थडे विस गरिसक्नु भएको छ र अनि दाइलाई पनि धेरै धेरै thank you so much है। सो मेरो बर्थडे विस गर्ने सबैजनालाई मनैदेखि धन्यवाद भन्न चाहन्छु। र अनि मेरो घरमा चाहिँ कसैलाई पनि थाहा छैन है मेरो बर्थडे हो भने। सायद सबैजनाले भुलिसक्नु भयो होला। मेरो बुढाले त हिजो राति फोन गरेर होइन, पहिला त सुत ल ल भन्नुभयो ड्युटीबाट आएपछि, अनि फेरि पछिबाट कल ब्याक गर्नुभयो अनि भन्नुभयो आज नेपालको कति गते हो भनेर। मैले भन्यो त्यस्तै 2-3 होला भने। मलाई त अब बुढाले आफै भन्नुहुन्छ, मैले भन्दिनँ भनेर चाहिँ म बसेको थिएँ कि गाइस। अनि आज त तिम्रो बर्थडे हो नि भन्नुभयो। खै मलाई थाहा छैन भन्दै, किन झुट बोलेको, मलाई दाइले भरेर त्यही भन्नुभएको थियो। म त हेर न काम गर्ने चक्करमा के अरे डेट गएकै थाहा पाएन भन्नुभयो। सो त्यसै बुढालाई चाहिँ त्यसै थाहा भयो है। यो घरमा चाहिँ कसैलाई पनि थाहा छैन। अहिले चाहिँ लाइट आएको छैन है घरमा, त्यही भएर सायद अब मैले देखिरहेको छैन को कोले विस गर्नुभएको छ। सो अहिले लाइन आएपछि म हेर्छु है। र सबैजनालाई जो जसले मेरो बर्थडे विस गर्नुभएको छ सबैजनालाई मदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। मेरो जन्मदिनको अवसरमा आज चाहिँ मलाई जन्म दिने मेरो बाबा मम्मीलाई मदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई जन्माउनु भयो, हुर्काउनु भयो है। म यो ठाउँसम्म आएँ, मैले यो संसार देख्न पाएको हजुरकै कारणले हो है मम्मी बाबा। सो धेरै धेरै सम्झेको छु अनि मिठो माया छ। अनि टाढा भएपछि महत्त्व हुँदो रहेछ बाबा मम्मीको चाहिँ है। अनि चाहिँ मलाई चाहिँ धेरै याद आइरहेको छ। सो म चाहिँ अब केही दिनमा भेट्छु होला मेरो मम्मी बाबासँग। मेरो मम्मी बाबा चाहिँ इन्डियामा हुनुहुन्छ कि, म चाहिँ इन्डिया जाने कुरो छ है। हामी दुईजनाको सल्लाह भएको छ, अब घरमा सल्लाह गर्छु। सो त्यसपछि हामी आमा छोरी जान्छौँ इन्डिया। अनि गाइस म चाहिँ धेरै दुब्लाएर कि खै के कारणले दुब्ला त्यो मलाई पनि थाहा छैन है। खान्छु, खाना पनि नखाने होइन, खाना खान्छु। अब त्यस्तो टेन्सन पनि केही छैन जस्तो लाग्छ है। अब यतिको उमेरमा टेन्सन गर्ने हो भने त झन् आगामी दिनहरूमा त के के हुन्छ हुन्छ है गाइस। त्यही भएर म चाहिँ त्यस्तो टेन्सन केही पनि लिन्न है। अनि खै किन दुब्लाए किन म नि अचम्म परेको छु है। टेन्सन भयो गाइस, म त मोटाउनै सकिनँ है। पहिला त अलि थिएँ कि गाइस, पहिला त अलि अलि मोटी थिएँ, अहिले चाहिँ खै के भयो भने त मेरो बच्चा छ नि त, अब बच्चाले अब मैले खाएको बच्चाले पनि खाने हो, त्यही भएर नि होला। सो गाइस अब चाहिँ हामी गहुँ केलाउँदैछौँ है। बर्थडे भएर के गर्नु, काम त गरिहाल्नु पऱ्यो है। सो गाइस हामी चाहिँ गहुँ स्याहारेर अब चाहिँ आलु खन्न लाग्ने होइन। कति धेरै फलेको, my God, एउटामा यति धेरै फलेको है। अब हेर्दै जाऊँ, यति धेरै छ।
सो म चाहिँ खनेको पनि देखाउँछु, कति आउँछ तपाईँहरूलाई देखाउँछु है। हामी त बेच्दिनौँ नि है, बेच्दिनौँ मम्मी, हामीले चाहिँ बेच्दिनौँ, घरमै खाने हो। सो देख्न सक्नुहुन्छ मेरो छोरी चाहिँ काखमै छिन्। अब चाहिँ हाम्रो आजको काम चाहिँ यही हुन्छ है गाइस, रात पर्छ होला। उहाँ नत्र भन्ने होइन। ल अब चाहिँ हामी चाहिँ यहाँ मस्त छौँ क्या आलु खन्नलाई। ए चट्ट यति धेरै छ आलु गाइस, आज त रातै पर्छ होला। सो अब नभ्याउनुसम्म, मतलब साँझ नपर्नुसम्म खन्छौँ हामीले है। एउटामा यति धेरै आयो, अझै अझै राम्रो छ होला यो साइडमा त, यो साइड राम्रो थियो कि, अनि यो साइड त छैन होला ज्यादै। एउटा बोटमा सानो सानो छ नि तर फलालो छ है, सानो सानो भए पनि त्यति धेरै फले। रहर लाग्दो हुनुपर्छ आलु। यतिका धेरै फलेछ एउटामा। अब चाहिँ राम्रै फले, अझ राम्रै फले आलु चाहिँ देख्न सक्नुहुन्छ।
मलाई त्यो बुझ्नु
के हो गाइस यो? यो त बच्चा जस्तो देखिन्छ है। What is this? कति धेरै फलेको हेरे गाइस। अब यहाँ फेरि खन्छु है, मामा लिएर आउँछु मामा।
आलु लिएर आउँछु, जाऊ। जा।
ओ my God, यसमा हाँसी हुन्छ।
घरको काम भएर आउनु टाढो मजा नि।
रहर लाग्दो छ कि गाइस, एकदम रहर लाग्दो। हेर्नु न कति धेरै पुगिसक्यो, आधा बाल्टी पुगिसक्यो यतिमा, यति ठाउँमा। गाइस यहाँ हेर्नु कति धेरै फल्यो। हे माता।
ओके गाइस, हेर्नु न कस्तो खतरा होला।
यसलाई तानौँ है, यसलाई तानौँ है। छ यहाँ तर आएन के। कस्तो राम्रो राम्रो फलेको के गाइस, अहिले त रहरै लाग्दो फलेको छ। अब बाल्टी भरिनु लाग्यो, यति ठुलो बाल्टी यति ठाउँमा है, ऊ त्यतिबाट यहाँसम्म। ए अब यता खनौँ है। कस्तो राम्रो, वाउ, देखो देखो न, देखो न गाइस, देखो न। हेलो तेल तुम्हारे लिए। गाइस यहाँ 5 किलो लगाएको यो भागमा ठ्याक्क एक बाल्टी आयो, यतिका धेरै। अब हामी चाहिँ यसमा खनाउँछौँ। ल पहिला यसलाई यस्तो राखौँ न मिलाएर है। ए अनि क्या ल बाल्टी त मस्त देखियो थियो, तर पनि राम्रै फल्यो पहिलाभन्दा त। अब फेरि अझै सो गाइस अझै आलु खन्न यतिका धेरै छ है। आज चाहिँ भ्याइन्न होला, यति मात्रै खन्यौँ है। सो गाइस मेरो घरमा चाहिँ मम्मीलाई र देवरलाई चाहिँ अझै थाहा छैन कि मेरो बर्थडे हो आज भन्ने है। सो मैले पनि भनेको छैन है, म अहिले एकचोटि भन्छु है, कस्तो आउँछ रियाक्सन हेरौँला है। अहिले आउनुहुन्छ अनि मैले भन्छु। सो गाइस मैले चाहिँ अनुलाई एउटा कुरा सोध्छु, आज के हो?
Happy birthday.
Thank you है। कसैलाई पनि थाहा छैन घरमा चाहिँ है। सो मैले चाहिँ लास्ट भएर भने, मैले सोचिरहेको थिएँ थाहा होला भन्नुहुन्छ होला भनेर। सो कसैले पनि भन्नु भएन, मतलब दाइलाई सबैले भन्नुभयो, बस घरको मम्मीलाई र यहाँलाई चाहिँ थाहा थिएन है गाइस। मैले चाहिँ बल्ल भने, यहाँलाई थाहा थिएन।
थाहै नै मलाई चाहिँ।
सो मैले आफै भन्नु पर्यो है। जन्म दिएको मम्मीलाई पनि थाहा थिएन कि उहाँ त आफ्नै काममा व्यस्त हुनुहुन्छ। सो अनि त कुरा भएको थियो, मलाई चाहिँ सबैले टाढा टाढाबाट फोनमा म्यासेजमा विस गर्नुभएको छ है। सबैजनालाई मदेखि thank you so much भन्न चाहन्छु है।
आज बर्थडेको दिन आलु खान गएको छु मैले। त्यस्तो मैले चाहिँ स्पेसल केही गरेन है, किन भन्दाखेरि अहिले म यो चाहन्न, पछि गर्छु है। सो गाइस, अब मम्मीको रियाक्सन हेरौँ है त।
हेर्न।
छोरी रहेछ
अहिले।
अहिले।
हेर्न, आज के भन्नु न, आज के भन्नु न।
मलाई के थाहा?
भन्नु न।
भोलि के हो त?
3 गते। भोलि के हो?
4 गते।
आज के हो?
1 गते, 3 गते।
इस सज्जन को क्या तकलीफ है भाई?
थाहा छैन।
मम्मीको बर्थडे आज।
अझै थाहा छैन यार।
मलाई के थाहा त?
मम्मीलाई पनि थाहा छैन। ल, thank you, thank you है।
मलाई के थाहा?
मलाई।
सो आजको लागि यति नै है। फेरि भोलि भेट्नेछौँ न्यू डे न्यू भ्लगको साथमा। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र साथसाथै हाम्रो भिडियोलाई लाइक कमेन्ट गर्न पनि नबिर्सनुहोला। आजको लागि यति नै, हस्त।